नमस्कार। अघिल्लो भिडियोमा मैले तपाईलाई बताएको थिएँ डर कसरी हटाउने र डर किन लाग्छ। हामीलाई प्रस्तुतिकरण गर्दा, मन्तव्य भाषण गर्दै गर्दा डर लाग्ने गर्दछ, नर्भसनेस हुने गर्दछ। त्यो किन हुन्छ र त्यसलाई हटाउने कसरी, यो विषयमा मैले अघिल्लो भिडियोमा बताएको थिएँ। त तपाईले त्यो भिडियो राम्रोसँग हेर्नु भएको भए र त्यसमा भनिएको कुरा राम्रोसँग मनन गर्नुभएको भए तपाईलाई लाग्न सक्ने डर कसरी हटाउन सकिन्छ वा कम गर्न सकिन्छ भन्ने बारे केही हदसम्म बुझिसक्नुभयो। मैले भिडियोमा बताएको थिएँ, यदि तपाईलाई डर किन लाग्छ र नर्भसनेस किन हुन्छ भन्ने बारेमा जानकारी भयो भने त्यो डर वा नर्भसनेस हटाउन निकै सजिलो पर्छ। तर त्यही मात्रै पुरा उपाय हो त जसले तपाईको डरलाई पूर्णतः नियन्त्रण गर्न सक्छ? अह, होइन। अरू केही सठिक र प्रभावकारी उपायहरू अझै पनि बाँकी छन्। हो, महत्त्वपूर्ण चाहिँ अवश्य हो तपाईलाई किन र कसरी भन्ने प्रश्नको जवाफ थाहा हुनु, तर त्यसबाहेक पनि अन्य केही प्रभावकारी उपायका बारेमा म तपाईलाई बताउँछु। प्रस्तुतिकरण गर्नुभन्दा अगाडि तपाईको दिमागमा कस्ता भावहरू आउँछन्, कस्ता सोचहरू आउँछन्? जस्तै आजको प्रस्तुतिकरण मैले बिगार्ने पो हो कि, मैले जे जस्तो तयारी गरेको थिएँ त्यो कुराहरू बिर्सिने पो हो कि, मैले भुल्ने पो हो कि, महत्त्वपूर्ण कुराहरू छुटाउने पो हो कि, म डराएको वा तर्सिएको जस्तो पो देखिन्छु कि, मेरो अनुहार रातो पिरो देखिने हो कि, अथवा हात खुट्टा लगलग कामेको पो देखिन्छ कि, वा मैले भनेको कुरामा मानिसहरू हाँस्ने पो हुन् कि, वा मैले भनेको कुरा नपत्याउने पो हुन् कि, मभन्दा जान्ने मान्छेहरू, मभन्दा विद्वान मान्छेहरू मलाई सुन्न बसिरहेका छन्, कतै उनीहरूले मलाई उडाउने पो हो कि। यी वा यस्तै विभिन्न खालका कुराहरू हाम्रो दिमागमा आउने गर्दछ र त्यसैलाई हामी भन्ने गर्दछौँ डर वा नर्भसनेस भनेर यस्तै किसिमको भावलाई व्याख्या गर्ने गरिन्छ। एकपटक सोच्नुहोस् त, तपाईँले प्रशस्त मात्रामा तयारी गर्नुभयो भने यी सब कुराहरू तपाईँको दिमागमा आउनन्? एकदम सम्भावना कम छ। ल आइहाल्यो, यी मध्ये कुनै पनि कुरा तपाईँको दिमागमा आइहाल्यो भने पनि तपाईँको दिमागमा अर्को कुरा के हुन्छ यदि तपाईँले प्रशस्त मात्रामा तयारी गर्नुभयो भने, कि मैले त प्रशस्त तयारी गरेको छु, सब कुरा म ठिक गर्छु वा म सब कुरा राम्रो गर्छु। मान्नुहुन्छ नि यो कुरा? त तपाईभित्र रहेको डर वा नर्भसनेस हटाउने सठिक उपायहरू मध्येको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा प्रभावकारी तरिका अर्को कुन रहेछ भने प्रशस्त मात्रामा तयारी गर्ने, अर्थात् प्रेपरेसन, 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 प्रेपरेसन।